नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, बिहिबार साँझ बारामा एकजना व्यापारी अपहरणमा परे। उनको अपहरण यति खुल्लम खुल्ला भयो कि त्यस क्षेत्रका स्थानीय मात्रै होइन, सुरक्षाका लागि खटिएका प्रहरी पनि रमिते मात्रै देखिए। कामको सिलसिलामा आफ्नै कारमा हिँडिरहेका सुरेश केडियालाई कुनै एकान्त या जङ्गलबाट होइन, नगरपालिका क्षेत्रबाटै अपहरण गरियो, त्यो पनि फिल्मी शैलीमा। उनको सवारी चालकलाई गोली हानी उनलाई नियन्त्रणमा लिएर भारततर्फ लगिएको छ। आज हामी उनको अपहरणको यही सनसनीपूर्ण खबरमा केन्द्रित हुनेछौँ। व्यक्ति वीरगञ्जका व्यवसायी सुरेश केडिया। घटना व्यवसायी केडियाको अपहरण। स्थान बारा महागढीमाई नगरपालिका पसहा खोला नजिकै र समय बिहिबार करिब 4 बजेतिर। वीरगञ्जको चर्चित उद्योगी घराना केडिया समूहका सदस्य सुरेश केडिया आफ्नो खाद्य उद्योगको कामको सिलसिलामा बलियापुर स्थित खाद्य गोदाम पुग्छन् र दृश्यमा देखिएको यो त्यही गोदाम हो जहाँ अपहरण पर्नु अघि व्यवसायी केडिया कामको सिलसिलामा पुगेका थिए।
दर्शकवृन्द, वीरगञ्जका नभई नेपालकै चर्चित उद्योगपति सुरेश क्याल उनी यही ठाउँमा आइपुगेका थिए। महागढीमाई नगरपालिका स्थित उनका यो गल्ला हो, जुन परमात्मा शाह भन्ने उनका सहयोगीले यो गल्ला हेरिरहेका थिए र उनी यही हिसाब किताब गर्न आएका थिए र उहाँ आफ्नो वीरगञ्ज खाद्य उद्योगका सञ्चालक पनि भएको नाताले गहुँ र मकै खरिद गर्न आएको बेलामा उनी यहाँ पुगेका थिए र सोही बेला फर्कने क्रममा उनको अपहरण भएको थियो र यही मकै यहाँबाट उनले सङ्कलन गरेर आफ्नो उद्योग सञ्चालन गर्दै आएका थिए।
करिब 4 बजे व्यवसायी केडिया चालक श्याम शाह कानुसँग बेलियापुरबाट फर्किन्छन्। जब केडिया चढेको गाडी बारा महागढीमाई नगरपालिका स्थित पसाहा खोला नजिकै पुग्छ, त्यहाँ भारतीय नम्बर प्लेटको एउटा स्कर्पियो गाडीबाट केही मान्छे झर्छन् र केडिया चढेको गाडी रोक्छन्। केडिया चढेको गाडीको सिसा फोर्छन् उनीहरूले र व्यवसायी केडियालाई गाडीबाट निकाल्न खोज्छन्। यो क्रममा केडियाका चालक श्यामले अवरोध गर्छन् र त्यति बेलै अपहरणकारी मध्येका एकले पिस्तोल झिकेर चालक श्यामको कञ्चटमा गोली ठोक्छन्। चालक त्यहीँ लड्छन् र अपहरणकारीले व्यवसायी केडियालाई आफूले ल्याएको स्कर्पियो गाडीमा राखेर बेलियापुरतर्फ लाग्छन्। हामी घटनास्थलमा पनि पुगेका थियौँ रिपोर्टिङका क्रममा र जहाँबाट अपहरण भएको थियो त्यहाँ फुटेका गाडीका सिसाहरू छरपष्ट थिए।
दर्शकवृन्द, यतिखेर हामी बारा जिल्लाको महागढीमाई नगरपालिकामा छौँ र यो महागढीमाई नगरपालिकाको जुन पसा पुल छ त्यसको छेउमा छौँ, जहाँबाट बिहिबार साँझ 6:30 बजे नेपालकै चर्चित उद्योगी सुरेश क्यालको अपहरण भएको छ र त्यो अपहरण पश्चात यति बेला बारा र पर्सामा यहाँका जनतामा आशंका र अन्यलता फेरि उत्पन्न भएको छ भने सँगसँगै प्रहरी प्रशासनको लागि थप चुनौती पनि भएको छ।
घाइते चालक सडकमा ढलिरहेको देखेपछि स्थानीयले उनलाई वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा लग्छन् र त्यहाँ उपचार नभएपछि काठमाडौँ पठाइन्छ थप उपचारको लागि। यता स्थानीय बासिन्दाले भारतीय नम्बर प्लेटको स्कर्पियो गाडी अत्यन्तै तीव्र गतिमा बलियापुरबाट तेलकुवातर्फ लागेको खबर तेलकुवा चौकीलाई दिन्छन्। खबर प्रहरीलाई दिँदासम्म अपहरणकारीको गाडीले एउटा ट्रकलाई समेत ठक्कर दिइसकेको हुन्छ। यता तेलकुवा प्रहरीले सडकमा गाडी रोक्न खोज्दा गाडी तीव्र गतिमा आयो र रोक्नको लागि सडकमा राखिएका साधनहरू ठोकेर गाडी अगाडि बढ्यो। त्यसपछि तेलकुवा प्रहरी चौकीका सुरक्षाकर्मीहरू मोटरसाइकलमा गाडीको पिछा गर्छन् र तेलकुवा चौकीले कभै जब्दी चौकीलाई पनि खबर गर्छ। कभै जब्दी चौकीले सडकमा मानव साङ्लो नै बनाएर गाडी रोक्ने प्रयास गर्छ। अगाडि प्रहरीको साङ्लो, पछाडि प्रहरीको मोटरसाइकल र बीचमा व्यवसायी केडियालाई अपहरण गरिआएको भारतीय नम्बर प्लेटको गाडी। अत्यन्तै फिल्मी शैली थियो त्यति बेला र तीव्र गतिमा आएको गाडीले साङ्लो बनाएर बसेका प्रहरीलाई नै ठोक्ने भएपछि प्रहरी ज्यान जोगाउन सफल हुन्छ र अपहरणकारी केही बेरमा भारत प्रवेश गरिसक्छन्। यसरी व्यवसायी सुरेश केडियाको अपहरण गर्ने अपहरणकारीको योजना सफल हुन्छ र प्रहरीको प्रयास विफल भइदिन्छ। एकजना व्यापारी दिन दहाडै अपहरणमा परेको र उनलाई भारततर्फ लगिँदै गरेको खबर पाएर पनि प्रहरीको केही लागेन। अपहरणकारीका अगाडि आफै भाग्नुपर्ने अवस्था आयो प्रहरीलाई, जसका कारण सुरक्षा चिन्ता मात्र होइन, स्थानीय नागरिकहरूले पनि प्रहरी प्रशासनप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। घटनालाई नजिकबाट नियालेका स्थानीयवासी तथा यसको अनुसन्धानमा लागेका प्रहरी प्रशासनको भनाइसहित उपस्थित हुनेछौँ एकैछिनको विश्राम। दर्शकवृन्द, बारामा व्यवसायी सुरेश केडिया अपहरणमा परेपछि त्यसले सम्पूर्ण सीमावर्ती क्षेत्रमा त्रास र तरङ्ग पैदा गरिरहेको छ। केडियालाई नियन्त्रणमा लिएर लगिँदै गरेको जीपलाई सीमामा सुरक्षाकर्मीले रोक्न नसकेपछि सर्वसाधारणहरूलाई आशंका लागेको छ, कतै सुरक्षाकर्मीको त समेत मिलेमतो छैन यो अपहरण काण्डमा भन्ने। बस्ती छेउैबाट अपहरणमा पर्दा पनि स्थानीयवासीहरूले बेलैमा सुरक्षा निकायलाई खबर गर्दा पनि आखिर किन पक्राउ पर्न सकेनन् अपहरणकारी? अपहरणकारीमा यो तहको अपराध गर्ने आँट र हिम्मत कसरी आयो? यी र यस्तै प्रश्नहरूसँग अपहरित व्यवसायी र आम सर्वसाधारणको आक्रोश जोडिएको छ। बिहिबार साँझ व्यवसायी सुरेश केडियाको फिल्मी शैलीमा अपहरण भएको छ। केडियाको अपहरण पश्चात पर्सा र बाराका जनता एकातिर त्रासमा छन्, अर्कातिर आक्रोशित पनि छन् उनीहरू। अपहरणकारीले व्यवसायी केडियालाई अपहरण गरेर भारत लैजाने क्रममा तेलकुवा प्रहरी चौकी र कवही जब्दी चौकी पार गरेर भारत प्रवेश गर्न सफल भएका थिए र शुक्रबार दिनभर स्थानीयहरू यही आक्रोशमा थिए कि कसरी दुई दुईवटा प्रहरी चौकी पार गर्दा पनि प्रहरीले अपहरणकारीलाई पक्राउ गर्न सकेन। उता अर्को शङ्कास्पद कुरा के पनि हो भने व्यवसायी केडिया बरियापुर स्थित खाद्य गोदाममा आउँदा कहिल्यै पनि जानकारी दिएर आउँदैनथे। बिना जानकारी एक दुई हप्तामा एकपटक आउने गर्थे। तर कसैलाई थाहा नभएको कुरा कसरी अपहरणकारीले थाहा पाए? यसमा कसैको मिलेमतो छ भन्ने शङ्का पनि गरिएको छ। हामीले केडियाका मित्र एवं गोदाम हेर्दै आएका परमा प्रसाद शाहसँग कुरा गर्दा उनको भनाइ यस्तो छ।
कति बेला आउनुभएको थियो, जस्तो के कति कामले आउनुभएको थियो?
होइन, व्यापारको काममा कुरा गर्नलाई उहाँको फ्याक्ट्री बन्द छ होइन, यहाँ व्यापार हामी गर्छौँ। त्यसपछि आधा घन्टा पसलमा बसेँ, फेरि उहाँले सोधे, उहाँलाई म कैलाशमा पुर्याइदिन्छु होइन, हाम्रो गाडी छ एकछिनमा, लगभग 5 बजीतिर एकछिनमा हामी गइहाल्छौँ। त्यसपछि फेरि घटना गयो, फेरि उहाँ कसैले मैले फोन गरेको त नम्बर मैले थाहा छैन, बुझ्नुभयो। अनि फेरि म बाइक लिएर मेरो स्टाफ अनि एकजना अरू विदेशी छ भने बाइक लिएर गयो, त्यहाँ मान्छे केही पनि थिएन। अनि ड्राइभर हस्पिटलमा, अनि उहाँलाई थाहा छैन।
व्यवसायी केडियाको अपहरण पश्चात एकातिर डर र त्रास बढेको छ, अर्कोतिर आक्रोश। शुक्रबार आक्रोशित भिडले दिनभर तेलकुवा प्रहरी चौकी अगाडि धरना दिए र नाराबाजी गरिरहे प्रशासन विरुद्ध। अवस्था यस्तो समय भयो कि कतै ठुलो झडप त हुने होइन भन्ने पनि भयो।
दर्शकवृन्द, अहिले हामी पृष्ठभूमिमा देख्न सक्छौँ बारा प्रहरी कार्यालयबाट अहिले बाराको प्रहरी आइपुगेको छ र यहाँ फेरि यतातिर हामी पुलको यतातिर देख्न सक्छौँ, नहरको पुलको यतातिर जनताहरू आक्रोशित छन् र उतातिरबाट बारा प्रहरीको टिम आइरहेको छ। अब यहाँ अलिकति पनि तलमाथि अलिकति पनि तलमाथि भएको अवस्थामा कुनै पनि बेला यहाँ विवाद बढ्न सक्छ र हामी देख्न सक्छौँ यहाँ आइसकेको छ, इन्सपेक्टरको एउटा टिम आइसकेको छ र हामी देख्न सक्छौँ अहिले र टिम आइसकेको छ र अब यहाँ जनताहरू पनि आक्रोशित भएर बसेको अवस्था छ। अब हेरौँ अगाडि के हुन्छ।
आक्रोशित भिडका व्यक्तिहरू यो भनिरहेका थिए कि प्रहरीकै कमजोरीका कारण व्यवसायी केडियाको अपहरण सफल भएको हो। किन पहिले नै जानकारी पाउँदा पनि प्रहरीले गाडी रोक्न सही उपाय अपनाएन?
त्यो प्रमुखको पुरैको निलम्बन हुनु पर्यो, एसपीको निलम्बन हुनु पर्यो, अनि बाँकी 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 सबैको यहाँबाट ट्रान्सफर चाहियो।
र सबै पैसा खाएको ट्रान्सफर गर्नु पर्यो।
यो कुनै कामको मान्छेहरू छैन, यिनीहरू मात्र बलकियालाई कुन बाटोबाट
मिलेर यिनीहरू एस्कर्टिङ गराएछ मिलेर,
एस्कर्टिङ गराएर यिनीहरू बाटोमा पुर्याएछ। यिनीहरू भनिरहेछ, यिनीहरू यहाँको पुलिसले के भनेको कि मलाई कबैको बाटो थाहा छैन, मैले बिचै बाटोबाट छोडेर आयो। अनि त्यहाँबाट खबर गर्दा पनि तिनीहरूले एक्सन लिएन।
केही पनि गरेन।
जनताहरूलाई पुरा थाहा पायो, जनताहरूलाई पुरा थाहा पाएछ कि तिनीहरू घुसपेटी छ, पुरा पैसा लिएर
सबै रोडै फ्री थियो त, रोडै फ्री थियो, हामीले डराइसके।
त्यसको सामनेमा लगेछ उसलाई, सामनेमा केही पनि गर्न सकेको छैन।
तिनीहरूलाई पास गर्छ। यहाँ यति ठुलो काम भएर पनि, यति ठुलो चौकी भएर पनि, त्यहाँ त्यति ठुलो चौकी भएर पनि, अनि अगाडि फेरि बोर्डरमा पनि त्यति ठुलो चौकी भएर पनि मान्छेहरू गयो, किन यस्तो किन भयो? चारबाट चार ठाउँमा पनि चार चक्का लिएर गयो, के यो घुसपेटी होइन? सबै घुसपेटी मिलेर यो काम गर्छ। यसको माथि कारवाही हुनु पर्यो। यो मान्छेहरूको नोकरी खारेज गरेर अनि अरूलाई यहाँबाट दुर्कार्नु पर्यो। यो ठाउँ यस्तो छैन भनेर उनीहरूलाई पत्ता लगाउनु पर्यो।
क्याम्पमा पनि खबर गर्यो, फोनहरू भयो, अनि त्यहाँको पुलिस प्रशासनले चारैतिरबाट बसिरहेको थियो। कम्तीमा त त्यो राइफलले त्यसको चाकामा त गोली खानु पर्थ्यो नि, है बाहिर गयो फायरिङ त गर्नु पर्थ्यो नि। त्यत्रो मान्छेलाई लिए त्यो मान्छेलाई लिएर गयो, कतिजनालाई मारेको पनि छ, सिँगै त्यो एकदमै स्पिडमा गएको छ। जब मान्छेले जनताले जब करायो रोयो त्यो अवस्थामा सबैले चाहिँ कम्तीमा प्रशासनले फायरिङ गरेर उसलाई चाहिँ कम्ती फायरिङ गर्थ्यो भने त्यो मान्छे त भाग्थ्यो नि।
अवस्था यस्तोसम्म भयो कि आक्रोशित भिडबाट कुनै पनि अप्रिय घटना नहोस् भनेर जिल्ला प्रहरी कार्यालयबाट थप सुरक्षाकर्मी नै मगाउन पर्यो तेलकुवामा र भिडलाई सान्त्वना दिन जिल्ला प्रहरी कार्यालयबाट स्वयं डीएसपी विनोद शर्मा नै तेलकुवामा उपस्थित भए।
के मोतिहारी के एरिया और पश्चिम चंपारण के एसपी जो वहाँ रहते हैं, क्या कहते हैं, बेतिया, दोनों एसपी साहब को हम जाते जाते रास्ते में हम फोन किए। हम इनसे इधर उधर का काम करते रहते हैं, मतलब आप लोग समझते हैं, तो पुलिस तो हम लोग करते रहते हैं। तो उन लोग को दोनों को फोन किया, दोनों अलर्ट हो गए और कल से वो लोग एकदम लगे हुए हैं। और अभी क्या हुआ कि हमारे जानकारी में आया, कंफर्म नहीं, हम उधर ही जा रहे हैं कि गाड़ी पकड़ा गया है, जो गाड़ी में ले गया था, और वो लोग बहुत नज़दीक है। और एसपी साहब से हम यहाँ आने से पहले हम जिला से हम फोन किया, हमारा सीयूजी नंबर से, वो बोले शर्मा जी हमको 1 घंटा का टाइम दे दो, उसके बाद तुम फोन करो हमको। हम बोले ठीक है सर, तो कह के हम इधर आ गए। हम लोग उसके नज़दीक में, अपहरण के केस में क्या होता है आप लोग को मालूम है, ज़्यादा प्रेशर करेंगे तो वो लोग आदमी को वो खराब कर सकता है। इसीलिए हम लोग क्या है कि थोड़ा बहुत घेर घार के, और इधर भी ये सब पुलिस लाए आप लोग के लिए नहीं लाए, हम लोग उधर ही जा रहे हैं, समझे नहीं। हम लोग उधर जा रहे हैं और गांव को वो लोग घेरा डाले हुए हैं, सब कुछ चल रहा है एकदम बढ़िया से। तो जैसे भी हो सुरेश जी को हम लोग वापस लाएंगे।
यसरी व्यवसायी सुरेश केडियाको फिल्मी शैलीमा गरिएको अपहरणले अहिले बारा र पर्साका जनता त्रास र आक्रोशमा छन् भने प्रहरीको सानो कमजोरीका कारण प्रहरी प्रशासनलाई नै चुनौती बढेको छ। यता यो खबर तयार पार्दासम्म व्यवसायी केडियाको बारेमा केही पनि पत्ता लाग्न भने सकेको छैन। स्थानीय तहबाट यस्तो आक्रोश आउनु अस्वाभाविक भने होइन। उनीहरूले जे जस्ता आशंकाहरू व्यक्त गरिरहेका छन् त्यसको चित्त बुझ्दो जवाब दिन सक्नुपर्छ प्रशासनले। त्यसो त प्रहरीले पनि सक्दो गरिरहेको बताएको छ। आखिर कसरी सम्भव भयो यो अपहरण र प्रहरी प्रशासनको नजरले के देखिरहेको छ? यसबारे अनुसन्धान कहाँ पुग्यो? प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, बाराबाट अपहरणमा परेका व्यवसायी सुरेश केडिया र अपहरणसँग जोडिएका विविध पक्षहरूको विश्लेषण गरिरहेका छौँ आज। हुन त यसै पनि तराईका जिल्लाहरूमा हत्या, अपहरण र असुरक्षाका घटना सामान्य जस्ता लाग्छन्। त्यसमाथि व्यापारीहरू थप त्रासमा जिउन बाध्य छन् सीमा नाकामा। अपहरणमा परेका केडिया पनि त्यसकै पछिल्लो उदाहरण हुन्। उनको अपहरण जसरी दिन दहाडै नाटकीय शैलीमा भयो त्यसले सर्वसाधारणलाई त्रसित मात्र बनाएको छैन, उनीहरू सशङ्कित पनि भएका छन्। प्रहरी प्रशासनले के पाएको छ यो घटनामा? हामी प्रशासन समक्ष पनि पुगेका छौँ।
बाराको बरियापुरबाट अपहरणमा परेका व्यवसायी सुरेश केडियालाई जसरी सीमा पारी पुर्याइयो त्यो नाटकीय र अपत्यारिलो पनि छ। उनी जसरी खुल्लमखुल्ला अपहरणमा परे र दुईवटा प्रहरी कार्यालय पार गरेर जसरी सीमा पारी पुर्याइए त्यसले प्रहरीको कार्यशैलीमाथि प्रश्न उठाएको छ।
त्यसैले हामी उनी अपहरणमा परेको स्थान नजिकै रहेको प्रहरी कार्यालय पुग्यौं यथार्थ बुझ्न।
र दर्शकवृन्द, यतिखेर अघि हामीले जुन तेलकुवा चौकको दृश्य देखायौँ र त्यहाँको जनगुनासो देखायौँ र यही तेलकुवा चौकको करिब 50 हात छेउमा रहेको तेलकुवा चौकीका हामीसँग एके राय हुनुहुन्छ र उहाँ यहाँका इन्चार्ज हुनुहुन्छ है। यो घटना के भएको हो?
हामीलाई चाहिँ खबर आयो कि सेतो कलरको चाहिँ एक गाडीमा मान्छे ठक्कर खाएर चाहिँ आइरहेछ भनेर हामीले आयो। अनि हामी खबर आउन साथ अब यहाँ स्पिड ब्रेकर छैन, हामी सँगै चाहिँ दुईजना स्टाफ पठाएँ। स्टाफ पठाउने बित्तिकै त्यो गाडी त्यहाँ आइपुग्यो। अनि हामी यहाँ चाहिँ 4-5 जना स्टाफ पनि हामी चाहिँ चोकमै थिएँ। अनि 50-60 जना जति चाहिँ पब्लिकहरू पनि थियो। त्यो गाडीको स्पिड यति बढी थियो कि यहाँ चाहिँ त्यो गाडी चाहिँ रोक्न सकेन। यहाँका चाहिँ पब्लिकहरूले चाहिँ त्यो ढुङ्गा पनि हाल्यो, तर त्यो गाडी चाहिँ रोकिएन। अनि हामीले चाहिँ दुईवटा बाइकमा चारवटा स्टाफ पनि त्यसलाई पिछा गर्न लगायौँ। अनि अगाडिको स्टेसन चाहिँ हाम्रो गोर्खा कफीमा पनि चाहिँ जानकारी गरायो र चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयमा चाहिँ
जस्तो तपाईँलाई जानकारी आइसकेको समय र तपाईँ यहाँबाट चौकमा पुगेको समय कति थियो?
5 मिनट
अनि तपाईँले यो त्यो बिचमा तपाईँले यहाँ जस्तो तपाईँको छेउमै सशस्त्र प्रहरीको त्यो छ, त्यहाँ तपाईँले त्यो गर्नु बेस क्याम्पमा गर्नुभएन
कुदाएँ मैले। मान्छे यहीँबाट चाहिँ नजिकै छ, दुईवटा पुलिस मैले चाहिँ त्यहाँ कुदाएँ, तबसम्म चाहिँ त्यो गाडी आइपुग्यो।
भनेपछि अलिकति समय पाएको भए तपाईँहरूले सक्नुहुन्थ्यो रोक्नु।
हजुर, त्यो नसकेर मैले चाहिँ दुईवटा गाडी चाहिँ दुईवटा चाहिँ बाइक मैले चाहिँ पिछा गर्न लगाएँ।
जस्तो तपाईँले बाइक लैजाँदाखेरि स्कर्टिङ गरे जस्तो गयो भन्ने आरोप पनि छ जनताको, त्यो चाहिँ कतिको सत्य हो?
त्यो सत्य होइन त्यो, किनभने यदि हामीले चाहिँ त्यसले पिछा नगरेको भए पुलिसले चाहिँ केही पनि गरेन भन्ने चाहिँ जस्तो देखिन्थ्यो।
अनि भनेपछि त्यो देखाउनको लागि पिछा थियो।
होइन, हामीले चाहिँ समात्नको लागि पिछा गरे हो,
अनि यो जस्तो तपाईँले कहाँसम्म पिछा गर्नुभयो त्यो गाडीको?
हामीले कफीसँग पिछा गरे हो।
अनि कफीमा तपाईँले जानकारी गराउनु भएको थिएन?
जानकारी गराएको थियौँ।
तर त्यहाँ कुनै प्रकारको उसलाई त्यो गाडीलाई रोक्न यताउता कुनै केही प्रयासहरू भएको थियो?
हामीले चाहिँ कफीलाई जानकारी गरायौँ अनि चाहिँ जिल्लालाई पनि चाहिँ खबर गर्यौँ।
घटनापछि प्रहरीहरू नै समन्वयमा चुके। यद्यपि प्रहरीको भनाइ मान्ने हो भने उनीहरूले सक्दो प्रयास गरेका थिए, तर प्रत्यक्षदर्शी तथा स्थानीयहरू यो मान्न तयार छैनन्। यसबारे बुझ्न हामी जिल्ला प्रहरी कार्यालय बारा पनि पुग्यौँ।
दर्शकवृन्द, यतिखेर हामी बाराका प्रहरी उपरीक्षक नरेन्द्र उप्रेतीसँग छौँ र उहाँसँग हामी हिजो जुन भएको बिहिबार 6:30 बजे भएको जुन अपहरणको घटना छ त्यसबारेमा हामी केही जानकारी लिन गएका छौँ र उहाँसँग हामी कुराकानी गर्यौँ। हिजो जुन बाराको बरियारपुरमा जुन घटना भएछ त्यो कहाँसम्म अनुसन्धान कहाँसम्म पुग्यो? जस्तो अब अपराधीहरूको तपाईँहरूले अहिले हिजो रातिदेखि नै लागिरहनु भएको छ, त्यसमा कहाँसम्म पुगिसक्नु भयो त्यसमा?
हिजो 36 बजे घटना घटेको हामीले सूचना पायौँ। सूचना पाइसकेपछि घाइते कलैया अस्पतालमा आएको एकजना र एकजनालाई उठाएर लगेको भन्ने खबर पाएँ हामीले। त्यो खबर पाइसकेपछि मेरै कमान्डमा दुईटा टोली, एउटा मेरो कमान्डमा र एउटा डिएस साहबको कमान्डमा टोली परिचालन भयो र हामी यहाँ स्थित सुरक्षा निकायहरूमा पनि एकअर्कामा सूचना आदान प्रदान गऱ्यौँ र सूचना आदान प्रदान गरिसकेपछि हामी परिचालित भयौँ र मातहत युनिटहरू, बोर्डरका युनिटहरू सबैलाई हामीले इन्फर्म गऱ्यौँ र खबर गरिसकेपछि सबै परिचालित भएर घाइतेलाई राम्रो अस्पतालमा पठायौँ र अपहरितको खोजी हामी गऱ्यौँ र गर्ने क्रममा हामीले यहाँ नेपाल स्थित सिमानाका युनिटहरू, हाम्रो र सशस्त्रको युनिटहरूलाई तत्काल हामीले पाएको सूचना जानकारी गरायौँ र पारिपट्टिका सुरक्षा निकायहरू जुन भारतका निकायहरू छन् हाम्रो नजिकका युनिटहरूलाई पनि जानकारी गरायौँ, गाडीको हुलियाहरू दियौँ र अपहरितको बारेमा पनि बतायौँ र अहिलेसम्म हाम्रो टोली केही टोली उता पारिपट्टि नै बसेर काम गरिरहेको अवस्था छ र केही टोली वारिपट्टि सङ्केतहरूको बारेमा बुझ्ने, इन्फर्मेसन कलेक्सन गर्ने र हामीले टेक्निकल इन्भेस्टिगेसन पनि सुरु गरेका छौँ, कल डिटेलहरू लिने, सङ्केतहरूको बारेमा बुझ्ने काम पनि भइरहेछ।
जस्तो हामीले थाहा पाएअनुसार चाहिँ हाम्रो जुन सुरक्षाकर्मीहरूको अलिकति हेलचक्राइले गर्दाखेरि हिजो अपहरणकारीहरू यहाँबाट भाग्न सफल भएको भनेर भन्ने जस्तो जुन जनगुनासो पनि छ, यो के त्यो हामीसँग केही कमी कमजोरीहरू भएको हो?
सुरक्षाकर्मीले म चाहिँ के हेर्छु भने प्रयास गरेको पनि देखिन्छ, जस्तै तेलकुवाकै घटना हेर्ने हो भने त्यहाँ केही प्रयास भएको छ, प्रयास गर्दा गर्दै पनि अब नसकेको अवस्था देखिएको छ।
जस्तो अपहरण गरेर लगेको गाडी र त्यो स्पिडमा एउटा तीव्र गतिमा भएको गाडीहरू त्यत्रो कहिले मान्छेलाई, कहिले टाँगालाई, कहिले यो बाख्रालाई कुल्चिँदै गइरहेको अवस्थामा हामीले चारजना मान्छे मानव साङ्लो बनाएर बस्नु र त्यसलाई अलिकति अझै सशक्त ढङ्गले त्यसलाई जस्तो गाडी तेर्साएर हुन्छ या कुनै ब्लक गरेर हुन्छ, त्यस्तो गर्न सकेको भए त केही पक्राउन सक्ने चान्स हुन्थ्यो नि है।
त्यो गर्न सकेको भए हुन्थ्यो। अब तत्काल अब खबर भयो, अलिकति हामीलाई ढिलो पनि खबर प्राप्त भयो। अब त्यहाँको सुरक्षाकर्मीको भनाइ के छ भने ठ्याक्कै हामीले खबर पाउनु र त्यो गाडी तत्कालै पुग्यो, एकैपल्ट हामीले त्यो गर्न नभ्याएको अवस्था हो भन्ने कुरा छ।
यो चाहिँ त्यो हाम्रो तेलकुवाको भयो।
तेलकुवाको।
तेलकुवाबाट पनि त हामीले जस्तो 9 किलोमिटर डिस्टेन्समा रहेको कवै गोठलाई हामीले त्यहाँबाट खबर गरिसक्दा पनि त्यहाँ पनि त्यस्तो पहल भएको देखिएन नि है।
अब त्यो बेरियरहरू राखेर गरे भए अब रिजल्ट के आउने अवस्था थियो।
भनेपछि अलिकति हामीसँग कमी कमजोरी चाहिँ अलिकति भएको।
अब त्यहाँका सुरक्षाकर्मीले प्रयास गरेको भए, अलिकति राम्रोसँगले प्रयत्न गरेको भए के आउँथ्यो भन्ने हामीलाई पनि लागेको छ।
भनेपछि अब जस्तो अहिले एउटा के सुन्नमा आयो भने त्यहाँ केही अनुसन्धानको लागि केही व्यक्तिहरू पक्राउ पनि परेको छ भारतमा भनेर, यो के सत्य हो?
अब त्यसको पुष्टि भएको छैन। हामीले बुझ्न पारिपट्टि मान्छेहरू पठाइरहेको छौँ, हाम्रो मान्छे पनि बसिरहेछ र हामीलाई त्यसको पुष्टि भएको आधिकारिक जानकारी चाहिँ आएको छैन।
भनेपछि त्यो अपहरित व्यक्ति चाहिँ भारत पसिसकेको यहाँबाट हुनुहुन्छ।
अब भारत पसिसकेको अहिलेसम्म हाम्रो सूचना अनुसार भारतमै भएको हामीले बुझेका छौँ।
प्रहरीको भनाइ मान्ने हो भने घटना लगत्तै केही अलमल र आवश्यक समन्वयको अभाव देखिए पनि प्रहरी गम्भीर रूपमा अनुसन्धानमा जुटेको छ र भारतीय प्रहरीसँगको समन्वयमा विशेष खोजी पनि भइरहेको छ। यद्यपि प्रहरीले अनुसन्धानका सबै तथ्य अहिले नै खोल्न नमिल्ने बताएको छ।
दर्शकवृन्द, व्यवसायी सुरेश केडियाको अपहरण मुद्दामा प्रहरी प्रशासनले कति सफलता हात पार्छ त्यसको लागि धेरै समय कुर्नु नपर्ला। तर सवाल यो एउटा अपहरणको मात्र पनि होइन। केडिया त अपहरण श्रृङ्खलाको पछिल्लो उदाहरण मात्रै हुन्। सीमावर्ती क्षेत्रमा हत्या र अपहरणका घटना बारम्बार दोहोरिरहेका छन्। सीमावर्ती क्षेत्रमा मौलाएको अपराधको आँकडा हेऱ्यो भने अत्यास लाग्ने खालको छ र पनि प्रहरी प्रशासनले न्यूनीकरण गर्न सकिरहेको छैन। राजनीतिक आवरणमै मौलाएका कारण, त्यही आवरणमा संरक्षण पाएका कारण र सीमा पारीबाट सजिलै आवत जावत गर्न सकिने भएकाले पनि अपराधीहरूको उर्वर भूमि बनिरहेको छ नेपालको तराईको भूभाग। यस्तो अपराध न्यूनीकरणका लागि प्रशासनिक तहबाटै मात्र होइन, राजनीतिक र स्थानीय तहबाट पनि विशेष पहल हुनुपर्छ। हवस् त सहकर्मीहरू राजु श्रेष्ठ, भैयाराम शाह र प्रणय शाहको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।